नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को न्यू भ्लगमा। आज हो Sunday, Sunday is the fun day. यहाँ हेमन काम चलिरहेको छ, duty Duty प्युटी।
Good morning everyone.
के हो जिउमा जाडो भएको छ, कानमा जाडो भएको छ मलाई।
होइन, यतिकै लगाएर यो पनि धुन्छु नि त।
अनि त्यहाँदेखि चाहिँ के भयो, अब हेमनले लुगा धुँदैछ, म चाहिँ बाबाको लागि चाहिँ मेरो खाना सबै पाकिसक्यो होइन, मेरो भात दाल अनि साग, मिसाली साग होइन, साग मिसाली साग भनेको त अब सबै साग मिसिएको साग किन्नुभएको थियो हिजो आमाले, अनि त्यही साग बनाएँ मैले चाहिँ होइन। यहाँ छ साग, यहाँ चाहिँ पापाको लागि पराठा, सत्तुको पराठाहरू चाहिँ, अनि दाल छ, अनि यो के भन्छ भात, त्यति नै हो। अनि उता अङ्कलले आज सन्डे हो, उता अङ्कलले चाहिँ अनि आज चाहिँ मछली बनाउँदैछ, अनि उताबाट फेरि आउँछै आउँछ हाम्रो घरमा होइन, अनि त्यही हुन्छ। अनि त हेर्दै गर्नुहोस् होला आज हामी के के गर्दो रहेछौँ भनेर। यो चाहिँ हाम्रो खाना एकदम रेडी भइसकेको छ, दाल, माछाको झोल, ए मामा भान्जा, यहाँ हाम्रो सिब्रु महाराज
जय हो बाबा। जिउ बिग्रेर नि यसको।
ख्याड ख्याड भनेर छ, घ्याड घ्यारे खुट्टा हाल्छ हौ, घ्याड घ्यारे चप्पल राख्यो होइन, घ्याड घ्यारे सिब्रु आ सिब्रु माछामै हेर्दैछ।
मेन चाहिँ यसलाई कफ जमेको छ कि अहिले त फिलहाल कफै जमेको छ। अस्ति त म पुरा सानो टेन्सन भएको थिएँ म। अब यसले गर्दा घरमा रौनक हुन्छ, यसले बिमारी भयो भने त फेरि बिजोग हुन्छ नि फेरि हामीलाई।
त हुन्छ गाइस, अब हामी खानु स्टार्ट गरिसकेको छौँ। हामी चाहिँ खाना खाइसक्यो होइन, यहाँ न शिवराज चाहिँ मी मी कस्तो भयो होइन, यसले के कस्तो गर्छ?
म्याउ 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 पुस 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 पुस।
ए ए यसो आउनु न, चिप्केर बस्नु, तपाईँ टाढो बस्यो भनेर उयो गर्दैछ।
उली लाला रुडी डुडु डुम डम डुम डुम। चिप्लु गुजु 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 गुजु।
अब मेरो चाहिँ यति भाँडा मोल्नु छैन, अब एकछिन आराम गर्छु म पनि, अनि भाँडा मोल्छु त्यहाँदेखि। अनि त्यहाँदेखि त आज त दबाई खानु अलिक ढिलो भइसक्यो होइन, नभए त अरू बेला थिएँ दबाई खाइसक्थेँ। आज दबाई खानु भर्खर स्टार्ट गर्नु आँटेको छु, अब भर्खर भात खाएको, अब एकछिन 10 मिनटसम्म एकछिन बस्छु, अनि त्यहाँदेखि चाहिँ दबाई खान्छु। पाइया मामा, मामा पाइया मामा पाइया पाइया पाइया।
यो गालामा हाल। तैँले के गर्छौ?
किन त्यस्तो गरेको बुढा? हाँ, किन त्यस्तो गर्नु?
गाला फुलिन्छ अरे,
मामाको कुरा सुन न,
बिहा हुँदैन अरे,
कतिले बिहा गर्नु आँट्यो?
यतिकै भनेको नि होइन।
माया गर त मामाको, माया माया वही माया के
तपाईँले हिल्काए अब हुले हेरेर त्यही सिक्दैछ।
इस नपरा पहिलेदेखि यसको यस्तो यस्तै गर्थ्यो बुझ्नु म।
उस्न परा जान्छु लागेको म ल तता होइन, प्लिज त भुनिहाल्नु पर्दैन तता। रुको, हामी ऊपर आ रहे, हामी ऊपर आ रहे भेष किया।
अनि हुन्छ गाइस, अब एकछिनमा भेटौँ होला। एकछिन यहाँनिर अब हामी भाँडाकुटी खेल्ने,
के भएको
तिनजना भाँडाकुटी खेल्ने। लु यहाँ एकजना, यहाँ एकजना, यहाँ एकजना।
अक्का बक्का कौवा उरे, अक्का बक्का
लु इधर आ त, इधर चिडिया उड, सिब्रु उड, छिटो।
कौवा उर। तपाईँले उडायो सिब्रु, सिब्रु उडायो तपाईँले। अब तपाईँले
शिवराज, शिवराज चिडिया उड, सिब्रु ए देखो तो इधर, इधर देखो ना, इधर इधर, सिब्रु उड, मामा उड, चिडिया उड, सब उड। हामी चाहिँ अब यो चिकन चाउमिन बनाउनु आँटेको होइन, अनि त्यहाँदेखि अस्ति यो त्यो चाउमिन त्यो हुन्छ नि थुक्पा लिएर राखिरहेको थिएँ, अनि बनाउँछु बनाउँछु भनेर चाहिँ बनाएको थिइनँ होइन।
अनि अब चाहिँ बल्ल लाइट गयो, दिनभरि लाइट थिएन आज, लाइट गएर नि बल्ल आयो। अनि अब बल्ल स्टार्ट गर्दैछु हामी चाउमिन बनाउँदै। म र हेमन बनाउँछु होइन। यो चाहिँ हेमनले चाहिँ यो सब्जीहरू काट्नुहुँदैछ। यत्रो नहाल्नु ल, एक क्याप्सिकम बेसी हुन्छ।
अँ,
उयो लिएर आउँथ्यो नि बिन्स ल्याएन?
बिन्स पनि हाल्नु चाउमिनमा?
अँ, कस्तो मिठो हुन्छ।
दिनु दिनु कतिवटा।
उयो ल्याउनु नि मटर, हरियो मटर कि थुक्पा बनाउने?
बिन्स दिनु न हाल्नु।
यसमा थियो त बिन्स पनि।
थुक्पा अस्ति खाएको थिएँ नि त,
मन परेन।
मन पर्यो तर थुक्पा अस्ति खाएको थिएँ नि मैले।
बाबा चाहिँ यहाँनिर हेर्दैछ टिभी। लाइट छ भने त हाम्रो घर त अँध्यारो हुन्छ, अँध्यारो। यहाँ नि किचन भूत बङ्गला जस्तै।
जहिले पनि लाइट जलाएर राख्नुपर्छ।
अँ, किचनमा केही काम छ भने लाइट जलाउनै पर्छ, नभए दिनमा होस् या बेलुका त बेलुका र बिहानको के कुरा गर्नु, अब दिनमा पनि त्यस्तै हुन्छ, अँध्यारो नअँध्यारो। त हुन्छ त गाइस, हेर्दै गर्नुहोस् होला। आज हामी चिकन चाउमिन बनाएर खाने गम कि गम अरे नि त। यो चाहिँ मेरो थुक्पा एकदम उम्रेर रेडी भइसकेको छ होइन। अनि यहाँ चाहिँ म चाहिँ यो सब्जी पकाउँदैछु। हेमन चाहिँ यो चिकन ल्याउनु ल्याउँ भन्थ्यो कि, तर चिकन नल्याउनु भयो, किनभने अब चिकन ल्याउनु पुरा ढिलो ढिलो हुन्छ हो। त्यही भएर चाहिँ यो अन्डामै अन्डा चाउमिन खाने, अन्डावाला। कति काट्नु हुन्छ नि, यो क्याप्सिकमै बेसी छ यहाँनिर। अब यसलाई एकछिन उयो भुट्छु, अनि त्यहाँदेखि चाहिँ हुन्छ। आया हो। म चाहिँ नि यो के भन्छ मेथीको सागमा क्या, मेथीको साग कस्तो खानु मनपर्थ्यो कि, अनि ठिक्क आज बहिनीले पाएछ होइन, लिएर आएछ। म चाहिँ कस्तो मनपर्छ भने मेथी साग चाहिँ नि अब त्यत्तिकै भुटेको त होइन कि, म नि दिदी सिक्किमको दिदीसँग बस्दाखेरि चाहिँ त्यो दिदीले चाहिँ, उहाँ दिदीले चाहिँ नि पुरा एकदम हुन्छ नि लोकल कुखुराको उयो मतलब मासुमा चाहिँ चिकन हालेर, सरी उयो हालेर बनाउँथ्यो कि के अरे मेथी साग, क्या मिठो हुन्थ्यो भगवान्, क्या मिठो हुन्थ्यो। अब म फोन गरेर रेसिपी सोध्छु होइन, कसरी बनाउँछ भनेर होइन। एकपल्ट घरमा सोधिहेर्छु कसरी बनाउँछ भनेर। फेरि उनीहरूले बा मैले चिकन हाले अब त्यस्तो अब यता त लोकल चिकन त पाउँदैन, पाए पनि महँगो भन्छ। अब त्यही उयसमै के अरे पोल्ट्रीकै मासुमा बनाउँछु होइन, बनायो भने पनि। अनि तर अब एकपल्ट सोधिहेर्छु घरमा यहाँनिर कि कसरी खान्छ भनेर। अनि यसो यसो यसरी खाने भन्यो भने ठिकै छ, अब खाँदैन भने चाहिँ म मेरै हिसाबले बनाउँछु होइन। अनि त्यहाँदेखि चाहिँ त्यस्तै हिसाबले न मेरो लागि अलिकति अलग्गै राखिहाल्छु हो। अनि त्यहाँदेखि चाहिँ एक पाउ चिकन लिएर नभए आधी किलो चिकन लिएर चाहिँ बनाउँछु एक दिन। आज ल्याएको छ, भोलि फ्रिजमा त भोलि पर्सिसम्म रहिरहन्छ हो। अनि त्यो बनाउँछु। यस्तो मिठो बनाउँथ्यो कि, यस्तो मिठो बनाउँथ्यो, कस्तो हुन्छ नि अब एकदम मजाले भुटेको हुन्थ्यो कि, अब कस्तो रुच्थ्यो भने नि भात चिया भन्नु पनि लाज लाग्छ, यस्तो मिठो हुन्थ्यो कि। अब म सोध्नु पऱ्यो उयो गरेर। मैले हिजो कि कहिले खै कोसँग बहिनीसँगै होला हौ सायद कुरा गरेको थिएँ, ठिक्क पाइहालेछ साग फेरि उसले हो। अनि अब चाहिँ गर्छु। अनि यहाँ चाहिँ हामीलाई चाहिँ अस्ति नै नि यो चाहिँ उयो के भन्छ यो हाम्रो त्यो फिटल इको खै सोनोग्राफी कि के भन्ने थियो होइन, हाम्रो यो टेस्ट थियो, मेरो स्क्यान थियो, त्यसको चाहिँ यो हामीलाई सिडी दिइरहेछ होइन। डक्टरले त हेरेन अब, तर रिपोर्ट अरू रिपोर्ट हेरेर नै यो राम्रै छ भन्नुभयो होइन, सबै राम्रै छ भन्नुभयो। अनि मैले त्यहाँनिर आफ्नो ल्यापटपमा हेर्नु आँटेको छ अब के छ कसो छ भनेर होइन। अब हेरौँ भयो भने चाहिँ अब देखाउँछु तपाईँहरूलाई पनि के रहेछ यसमा भनेर होइन। ए सबै ढुक्कै छ होइन अहिले। अब बिस्तारै बिस्तारै अब नयाँ साल पनि आइसक्यो। अब नयाँ सालमा त नर्मल भएको त कहाँ कहाँ घुम्नु जान्थ्यो बुढाबुढी हो। अब यसपालि त हेरौँ के हुन्छ। है हाम्रो चाउमिन त एकदम रेडी भइसक्यो। यहाँ चाहिँ हामीले अब भेज चाउमिन जस्तै बनाएको छौँ। अनि उता अङ्कलको स्टोभमा चाहिँ हामीले अन्डा फ्राई गरेको छौँ, मतलब भुर्जी बनाएको छौँ अन्डा। अब कसलाई कसैलाई अब भेज खानु मन छ भेज पनि खाइसक् हुन्छ, खाँदा हुन्छ। अनि के अरे अन्डा हालेर खाँदा पनि हुन्छ नि बुढा।
हमको लग ही रहा था, कसम से बोल रहे हैं कि तू आ ही रहा है।
तो हम फोन करे छियो तो तले नहीं उठेले।
दिल से याद किए तेरे को, दिल से याद किए तेरे को कि चाउमीन बना रहा है, परसों आता तो अच्छा होता।
यो त चिया बनिँदैछ।
अरे
कसम भनेको बुढी मनले याद गर कि मैले जब अन्डा फोड्दै थिएँ नि तब
चल थोड़ा घूर के आते हैं।
खा लेते हैं।
कहाँ घुर्किया नहीं जाएंगे अभी।
जाएंगे आएंगे, टाइम नहीं लगेगा।
क्या चाहिँ मैले भात लाउनुहुँदैछ। अङ्कल के छ बढिया लजाउँदैछ अङ्कल।
हालिदिएको मेरो चाहिँ मोमो।
म पनि खान्छु नि त, त्यही भएर।
ए अनि त्यही मैले चिया बनाएको थिएँ नि, त्यहाँ सबै अङ्कल उता बाबा पर्दुमा सबै दिइसकेँ होइन। फेरि अनि मुन्चुन र मतलब बहिनी र उयोलाई त के अरे आमालाई कम परेको थियो, त्यही भएर चाहिँ रिफिल बनाउँदैछु यहाँनिर।
हजुर
जाडो महिनामा त चिया त आमामी। तपाईँ खाने चिया?
के होइन, मलाई दिनु भयो त भयो।
चिया खाने अझै? ल अझै खाने भन्नु खोजेको क्या अब। त्यो चाहिँ गाइस अब हामी चाउमिन खानु गएको, यहाँ अलिकति चाउमिन यो थुक्पा उब्रेको छ, भोलि के सब्जी झोलवाला सब्जी बनाउँछु अनि त्यसमा खान्छु। हाम्रो यो चाउमिन चाहिँ नि दोकानको जस्तो त भएन, तर घरमा चाहिँ बनिनु चाहिँ एकदम ठिकै भएछ। अनि यहाँ चाहिँ हेमन्त चाहिँ त्यही सिडी हाल्दैछ, चल्छ कि चल्दैन हेरौँ है। के छ पनि खजाना छ जत्तिकै गर्दा।
के भयो
पछि न
बैठिन न भाइ,
अहिले चाहिँ हामी यतिकै बसिरहेको छौँ होइन, म होइन हेमन्त र शिवराज चाहिँ यतिकै बसिरहेको छ। म त्यहाँ रोटी बनाउन आँट्छु, बहिनीले चाहिँ मैले आलु भुजिया काट्दैछ होइन, आलु भुजिया र आज रोटी बनाउँछु हो। दिनको दाल उब्रेको थियो, त्यही दालसँग आँटा मुसिदिएको छु, अब त्यही हिसाबले रोटी बनाउँछु। शिवराजलाई दबाई खुवाइदिएको कि यसले आफ्नो दबाई खानु मान्दैन कि, यसलाई झुक्काइकन मेरो दबाई हाले जस्तो गरेर चाहिँ पुरा मनपर्छ मेरो दबाई चाहिँ। देख न खुला मत उसको
टोकिदिएछ पुरा, दाँत
मिठा होइन बहुत, इसलिए
गरा दिया पुरा एकदम।
यसलाई चाहिँ झुक्काइकन
भर्खर भर्खर तिमीलाई उल्लु बनाएँ मैले, आफ्नो दबाई देखाएर
जी
त्यो ज्वरोको दबाई खिलाएँ तिमीलाई, ल बुर्बक बनाया, बडा मजा आया।
बडा मजा आया। अब म दबाई खानु बस्नुपर्छ कि झोल दबाई अब देखिदिए भनेर उयो गर्छ, आफ्नो दबाई चाहिँ खानै मान्दैन। त नेटा बुझ्छु
लगा गालमा लगा, गालमा लगा, गालमा।
ल। आमाले दामी फेरि स्टाइलको टोपी बनाइदिएको छ, बाँध्ने होइन, बाँध्ने भने त फुकालिहाल्छौ तिमी होइन। महाराज सिब्रु महाराज कि जय। त्यो भयो होइन टिका, यसको हेर्नु टिका एकदम उयो भयो, त्यसलाई के भन्छ पर्मानेन्ट, पर्मानेन्ट कि पर्मानेन्ट मेरो मुखै
जिउमा नि एउटा तागतै छैन क्या यसको,
पर्मानेन्ट।
ललक लुलुक हुँदैछ।
लालाक लुलुक हुँदैछ जेब्रा।
न तागत हुन्थ्यो नि, यो पुरा एक्टिभ हुन्छ नि त, कुदेको कुदेको गर्छ, यता बदमासी उता बदमासी।
ए
भयो छोड्दे छोड्दे, बेसी नटोक
दे रखूँगी म, ठिकै
अहिले रुन्छ
सबै।
रुन्छ अहिले, हेर्नु न।
भगवान्, यता खोल्नु नदिनु है त नि, हेर्नु है म गएको अब आफ्नो भनेपछि चाहिँ है।
मैं क्या अब दांत गरा गरा के तोड़ देगा ये तो हम कैसे क्या करेंगे।
ए अब यो खानु फिल्म छ, अब फेरि म झुकाएर लिएर आउँछु ल। ल अब उयो खोकीको दबाई खुवाइदिन्छु। भर्खर मैले 5 मिनट अगाडि ज्वरोको दबाई खुवाइदिएको थिएँ, त्यो चाहिँ बहिनी चाहिँ भुजिया काट्दैछ बसेर, एकदम कुनामा बसेर।
यहाँनिर पकाउने हुँदैछ बुढी। क्या दाल रोटीमा त फर्स्ट टाइम साँच्चीकै सुनेको थिएँ होला, तर हेरेको त फर्स्ट टाइमै हो।
तर हाम्रो घरमा फर्स्ट टाइम बनाउँदैछ, पहिला बनाउँथ्यो होला तर मैले चाहिँ फर्स्ट टाइम।
आलु भुजिया
यस्तो कलर हुन्छ है, एकदम नरम न नरम हुन्छ,
नराम्रो नराम्रो ए म सफ्ट बनेको ए बनाउनु बनाउनु बाबाले बेसी मनपर्छ होला।
नरम।
म त अब एकछिन गेम खेल्छु, मेरो त मुडै बिग्रेको छ अलिक यताउता कुरा भएर के मुडै बिग्रेको भयो। अघिसम्म ठिकै थिएँ, फेरि साथीहरूको फोन आयो, तिनीहरूसँग अलिक बाताबाती भयो, त्यही भएर आयो सब्जी। ऊ बहिनी सब्जी लिएर आउनु भयो।
बहनजीले सब्जी लिएर आउनु भयो है। सारा सब्जी है।
यसलाई फ्रिजमा राखिहाल्नु
राख्नु न हौ, मेरो त दोस्रो हात छ,
अहिले होइन, भरे मिलाएर भनेको के बाहिर राख्नु सामान हो, बाहिर राख्नु राखिदिउँ हुन्छ नि, राख्दै त।
तर पनि राख्नु सक्नुहुन्छ।
हम थक गए बहुत, मेरा मुड ठिक नहीं, मुड राम्रो छैन भने केही काम हुँदैन।
मुडै बिग्रियो मेरो। अब एकछिन बस्छु, गेम खेल्छु, कुनै मुड ठिक हुन्छ होला मेरो। स्पोइल भयो मेरो मुड।
खाना खानु बसिरहेको छु होइन। अब म उता बहिनीहरूलाई सोध्छु एकछिनमा खाने भने चाहिँ यता हेमन्त सोध्छु, गेममा मस्त छ होइन, आफूलाई भोक लागिसक्यो, बाबालाई दिइसकेँ मैले होइन, खाँदैन त गर्दैन त हो, केही सुरसारै छैन, त्यही भएर होस् भनेर मैले अब खाना स्टार्ट गरिसकेको छु हो। आजको खाना त यो भुजिया र रोटी, अनि त्यहाँदेखि यो चाहिँ यसको अचार, आँपको अचार, सब्जी पनि चिसो चिसो भइसक्यो। कहिले
सबैले खाना खाइसक्यो, अब लास्टमा मेरो टर्न।
को त्यो रोटी यस्तो टोटो टोटो पारेर टुक्रा टुक्रा
के थाहै भएन मलाई। भर्खर मैले आफै भुजिया गरम गरेँ हो, रोटी लिएर भाँडाहरू जति थिए धुने भाँडाहरू सबै बाहिर एकदम मजाले सजाइदिएँ। गला पनि कस्तो अर्को अर्को टाइपको भयो नि मेरो।
बेसी गेम खेलेर
गेम खेलेर गला हुन्छ, गेम त चुप लागेर खेल्दै थिएँ, कहाँ कराएँ मैले त्यस्तो। चिसो भयो,
जिब्रा पनि हाल्दैन।
चिसो लाग्यो होला त्यही भएर।
सिगारे
दबाई खाएर अलिक एनर्जी आएछ नि त यसकोमा, त्यही भएर होइन
डक्टरको दबाई, घरको दबाई सबै खाँदैन।
अलिक एनर्जी। तर नाकबाट पानी त झरेकै झरेको छ। बोलो।
दिदी भन्छ।
अब म खान्छु, चिसो हुँदैछ क्या, त्यही भएर म छिटो छिटो खाइहाल्छु। अनि त्यसको बाद एकछिन गफ गर्छु, बुढीले फेरि भाँडा धुनुहुन्छ अनि म अलिक हेल्प गरिदिन्छु होइन। अहिले धुने होइन कि भोलि बिहान?
अनि भोलि बिहान थाहा छ म उठ्नु सक्दैन भनेर।
हुन्छ हुन्छ। खाने भने आऊ यहाँ बस भनेको, यहाँ बैठो बैठो बैठो, आऊ यहाँ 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 बैठ।
त्यो मैला नमैला छैन, यसो सोध्दैछु यो गर्नुपर्ने हौ।
अहिले त आउँदैन हौ, बुढी पुरा अगाइरहेको छ क्या हो। अब त यहाँनिर बुढी भाँडा धुनु हुँदैछ हो।
उयो त पानी
ओइ ढिस कर देंगे तुम्हारे, ओइ ढिस कर देंगे तुमको हम, ढिस ढिस कर देंगे तुमको हम।
भनेको सुन्दैन।
देखिए तो इसको। अनि म साथी भएर अलिक एन्टरटेन गर्छु, मजा आउँछ नि दिनुको। अनि हामरो सनडे आजको दिन त एकदम राम्रै गयो हो, बोरिङ होइन है, राम्रै गयो एकदम।
बोरिङ।
आज त मजाले रेस्ट पनि गर्नु पाएँ, बेसी काम पनि गरेन हो। घरको नर्मल कामहरू हुन्छ नि अलिअलि त्यही गरेँ। अनि बेसी केही एकदम पहिला जस्तो गर्थेँ नि गरेन, चाउमिनहरू बनाएर खाएँ।
त्यसले हिर्काउनु आँटेको?
अनि मजाको गयो दिन आजको।
त्यसले हिर्काउनु आँटेको?
के हिर्काउनु आँटेको?
ब्रस, दूसरो ब्रस कहाँ कहाँ घुसारी?
अहिले दिन्छु नि, अहिले
अब वो भी घुसाउने का चित्त विचार है क्या?
कुटाइ खाने मन लाग्छ?
पुरानो ब्रस कहाँ के रख दिया उसले?
हेर न हेर न, बदमासी अलिकति जिउमा शक्ति आएन कि यसको बदमासी स्टार्ट हुन थाल्यो।
रखो रखो नीचे रखो, रखो उसको नीचे
अनि हाम्रो आज सन्डेको दिन त यस्तै थियो होइन, हेर्नुभयो होला तपाईँहरूले।
रखो, नीचे उसको रखो।
अनि तपाईँहरूले मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। हुन्छ एभ्रिवान, सबैजनालाई गुड नाइट, शुभरात्रि, बाई बाई एभ्रिवान।
नेक्स्ट भ्लगमा भेटौँ होला।
अनि
बाई बाई।
नेक्स्ट ब्लगमा भेटौँ।
नेक्स्ट भ्लगमा कहिले हो कहिले।
Bye bye everyone, tata.